नमस्कार आदरणीय दर्शकवृन्द, हामी विषम परिस्थितिमा छौँ र यो परिस्थितिमा हामी हाम्रो समाजको, हाम्रो देशको र हाम्रो आफ्नो परिवारको चिन्ता गर्नुपर्ने परिस्थितिमा छौँ। लाग्दैछ हामी यो परिस्थितिबाट कहिले पार पाउँछौँ, कहिले आफ्नो समाजलाई, आफ्नो परिवारलाई सुरक्षित भएको देख्न पाउँछौँ, देशका आम मानिसहरू हाँसेको देख्न पाउँछौँ। त्यही परिस्थितिको कल्पना गरेर अहिले हामी उभिरहेका छौँ यो धरातलमा। एउटा रुख तपाईँ पृष्ठभूमिमा देख्नुभए जस्तै, यो रुख जस्तै हामी एउटा प्रतीक्षा गरिरहेका छौँ, एउटा हरियाली मौसमको, एउटा उल्लासको मौसमको। हो, हामी साँच्चीकै विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। रुखले छाया दिए जस्तै हामीलाई अहिले आफ्नो परिवारको, समाजको छाया चाहिएको छ। हाम्रा आफन्तहरूको हामीलाई छाया चाहिएको छ। हामीलाई उजाड उजाड भएको रुखमा हामीले पालुवा हाल्नुपर्नेछ। पृष्ठभूमिमा देख्नुभएको रुखमा फलेका पातहरू हेर्नुहोस् त, कति उज्यालो देखिन्छ, कति उज्यालो देखिन्छ। हावा बहिरहँदा त्यहाँभित्रको कति आत्मीयता देखिन्छ। हो, हामीले त्यही खोजिरहेका छौँ अहिलेको परिस्थिति, अहिलेको अवस्थामा। आज हामी कोरोना सङ्क्रमणका कारण मुलुक लामो समय बन्दाबन्दीको अवस्थामा छ। हामी अघिल्लो वर्षैबाट यो परिस्थितिलाई झेलिरहेका छौँ र यही परिस्थितिका सन्दर्भमा आज हामी हाम्रो समाज र हामीले यो बेलामा गर्नुपर्ने दायित्वका बारे, हामीले बुझ्नुपर्ने चिन्तनका बारे हामी आज छलफल गर्ने, कुराकानी गर्ने कोसिस गर्दैछौँ। पारिपट्टि तपाईँ हेर्न सक्नुहुन्छ, हामी वरिपरि रुखको यो हरियाली जुन देख्दैछौँ त्यसले के सङ्केत गरिरहेको छ, यतापट्टि देख्दै गरेको यो हरियालीले के सङ्केत गरिरहेको छ हामी देख्न सक्छौँ। हाम्रो चारैतिर बाटो वरिपरि हेरिरहेको यो समाजको चिन्तनले हामीलाई सिकाइरहेको छ। हामी सबैतिर एकै नाश हुन नसके पनि हामी पक्कै पृथक छैनौँ, हामी पक्कै पृथक छैनौँ, हामी पक्कै निराश छैनौँ। हामी यो परिस्थितिबाट पक्कै पनि पार पाउने गरी उभिनेछौँ। हामी सबैलाई नमस्कार गरिरहेका छौँ, हामीलाई आत्मीयता झल्काइरहेका छौँ, टाउकोमा हात राखेर भनिरहेका छौँ, हामी छिटो छिटो यो महामारीबाट पार पाउने गरी अगाडि बढ्नेछौँ। उज्यालो समृद्धिको खोजी गरिरहेका छौँ। हामी सोचिरहेका छौँ एउटा वृक्षले दिने शीतलता जस्तै हाम्रो समाज र परिवारले दिने शीतलताको प्रयास हो। हामी कति तर्सिरहेका हौँला, कति डराइरहेका हौँला। ऊ देख्नुभयो तलपट्टि यहाँ उभिएको स्कुटर हामीले चलाउन नपाएको धेरै भइसकेको होला। हामी आफ्ना साथी सङ्गतीहरूसँग यी यसैमा यात्रा गरेर जान नपाएको धेरै भइसकेको होला। हो, हामी ठ्याक्कै त्यही परिस्थितिबाट गुज्रिरहेका छौँ। अहिले आफ्नो समाजलाई, अहिले आफ्नो परिवारलाई हामीले समय दिनुपर्ने र हामी आफ्नो समाजको दायित्वबाट कति पनि च्युत नभइकन हामी हाम्रो समाजप्रति सधैँभरि नमस्तेको भावनाले अभिप्रेरित भएर अगाडि बढ्नुपर्ने अवस्थामा गुज्रिएका छौँ। यो समय एकले अर्कालाई सहयोग गर्ने, सहायता गर्ने, काँधमा काँध मिलाउने, सामाजिक दूरी कायम गर्दै अगाडि बढ्ने समय हो र यो समय हाम्रो परिवारका लागि हामीले छुट्याउनु पर्ने समय हो। यो समय हाम्रो समाजका निम्ति, सत्कर्मका निम्ति छुट्याउनु पर्ने समय हो। हामी तर्सिएका छौँ कोभिडका कारण मृत्यु भएका मानिसहरूको सङ्ख्यासँग। हामी तर्सिएका छौँ दिनहुँ भेटिने कोभिड सङ्क्रमितहरूको आँकडाबाट। हो, हामी जरुर तर्सिएका छौँ मानिसहरूको लाससँग, जरुर तर्सिएका छौँ मानिसको सङ्ख्यासँग, तर हामी जरुर माथि उठ्ने गरी अगाडि बढ्नेछौँ आफ्नो समाजका निम्ति, आफ्नो परिवारका निम्ति, आफ्ना निम्ति। उज्यालो समयको प्रतीक्षा कठिन पक्कै हुन्छ, उज्यालो समयको प्रतीक्षा पक्कै कठिन हुन्छ, तर यात्रा पनि कठिन हुन्छ, तर एक दिन अवश्य पुगिन्छ बाटोमा र हामी जित्न सक्छौँ यो महामारीलाई, यो महामारीको अँध्यारो समयलाई हामी जित्नेछौँ। ऊ यो रुखले दिने शीतलता हामी बाँड्नेछौँ र जित्नेछौँ हाम्रो समाजका निम्ति, आफ्नो देशका निम्ति र परिवारका निम्ति। तपाईँ आफू सुरक्षित रहनुहोस्, आफ्ना परिवारलाई समय दिनुहोस्, खुसी साट्नुहोस्। नमस्ते।